कुरो सुन्नु हुँदैन, आफ्नो काम गर्नुपर्छ। मान्छेको कुरा एउटा कानले सुन्ने, एउटा कानले पठाउने। बहिनी दुईटा छ, सासु ससुरा राम्रोसँग हेर्नु। ज्वाइँले न त्यत्रो दिन बस्यो भने कराउँछ कि
यही घरमा हुर्क्यो, यही घरमा जन्म्यो। अब छोरी मान्छेहरू चाहिँ त्यस्तो हुन्छ कि बिहे गरेर अन्त गइसकेपछि देउतालाई नचल्ने।
माम भनेर बोलाउनु हाँस, माथि पुगेपछि माम म पुग्यो है भन्नु हाँस। आइहाल्छ नि, याद आउँदैन त त्यत्रो दिन बस्यो।
अनि भोलि चाहिँ म भ्याउँदिनँ भनेर नै आज नै भेट्न आएँ, बिहानै निस्किनुपर्छ। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज तामाङ युट्युब च्यानलमा। अनि के गर्दैछ? अनि अब म चाहिँ काठमाडौँ फर्किँदैछु, त्यही भएर गाउँघरको चाहिँ अब अन्तिम अन्तिम भ्लगहरू बनाउँ न, त्यही भएर म चाहिँ भ्लग बनाउँदैछु। अनि म चाहिँ भोलि फर्क्यो भने चाहिँ यतैबाट बिहानै फर्किनु पर्छ नि त। अनि उता ठुलो मम्मीकोमा भेट्न जान पाउँदिनँ भनेर म चाहिँ अहिले नै भेट्न जाँदैछु। उता चाहिँ बेलुकी बेलुकी भयो, त्यही भएर भ्लग पनि स्टार्ट गरिरहेको छु। अब जानुपर्ने हुन्छ। कस्तो कराएको बाख्रा पनि नदिनी खाऊ कि हेर्ने ल। अब म पसल पनि जानुपर्ने छ, नानीको डाइपर सक्यो अनि छैन, भोलि गाडीमा हिँड्नको लागि त चाहिन्छ, त्यही भएर अनि ऊ त पारी पसल जानुपर्ने छ, बहिनीहरूसँग पसल जान्छु। अनि त्यतै ठुलो मम्मीको पनि छिर्नु पर्यो। अनि म चाहिँ जाँदैछु अब भन्नु पर्यो, त्यही भएर अब जानु पर्यो। अनि चाहिँ यता आएर बस्दा बस्दा चिया खाए सबै आए। अनि रातै पर्न आँटिसक्यो, राति नाटिसक्यो हेर्नु न, त्यही भएर अब जानु आँटेको। नानी राति हुन्छ, राति राति लानुहुन्न भनेर। ओइ के खाएको यसले चोकोपन ए। अब म चाहिँ भोलि जाँदैछु भनेर ठुलो मम्मीलाई भेट्न आएको। अब म भोलि जान्छु, अब पछि मात्र आउँछु है ठुलो मम्मी।
ल
बोल्नु आयो
ल ल खाओ ले या तोर्ने तोर्ने हम खाओ माया बगाओ ए ल रोगते बगाओ या
दरेन खाइ बिसु तते चाहिँ खाङ भयो मला चुदोरमै खाङलान त बढी ङा थेन्दा नि त दगी पुस माग्ने ग्यार जगी लेपर आउँदा ल हमारे ग्यार भयो।
सुपु निला तरे कति बगे रे आमा जो अन्देम रे भाइ थेने रे आमा थेने रे आमा
अब माघतिर आउँछु तातो भएपछि घुम्नुलाई।
आलू का चालू बेटा किधर गया था?
ल है राम्रोसँग बस्नु आम्रेन
पेंडा की
ल
च्यानलाई सिउगो।
रूम में से सो रहा था, ठंडा ने रहा था, रो रहा था।
होला बेला बेला
ल आम्रेन अरे नङ्गर दोषी रुप्ता आम्याङ भिदा सिक्या जातेन खाबा।
पैसे दिया ना,
आमजे नंगार ने लला बेटी।
मम्मा ने प्यार दिया ना, हंस रहा था।
ल ल भोलि भेट्नु पाउँदिन भनेर आएको म चाहिँ यता। अब जान्छु जान्छु। यहाँ के भन्छ धुवा आएर आँखा पोलिसक्यो मेरो त। ओहो ल आम्रे निजी नाङ्गर दोषी रुप्ता आम्याङ यो अनु योला गाडी दिने तोलाङा तोर्नु चाबेली नि।
ल ल ल 9 बजे जमा बोल्ल मलाई तन्ने या त आमने आमने नि ल
नाङ्गर ए तल र मन ए कालमाथि तल कालमाथि दनामी।
नंगर मलाई
ल ल मे हिजो लाम्रेन नाङ्गर योरी धोगाउले छ्याम्नु धोसेबर तल।
ल ल।
बाई बाई
ले अब गएँ म छोरी।
बाय बाय।
हिजोको थियो।
हामी चाहिँ निस्केको राति राति हुन आँटिसक्यो, त्यही भएर धेरै रातिसम्म त बस्नु। म पनि उताबाट रातिबाट राति राति हुन आँट्दै फेरि नै निस्क्यौँ। अनि आज चाहिँ लुगा धुने नुहाउने गऱ्यौँ नि त, त्यही भएर फुर्सदै भएन कि यता आउनलाई चाहिँ। अनि भोलि चाहिँ म भ्याउँदिनँ भनेर नै आज नै भेट्न आएँ। बिहानै निस्किनुपर्छ, फेरि बिहानै त नानी उठाउँछ, रेडी हुँदा सामान रेडी गर्दा यताउति गर्दै हुन्छ क्या। अनि यताउति हिँड्नै नै पाउँदिनँ। आजै भेट्यो गएँ भन्नु पर्यो, आनन्द हुन्छ। ल है हामी त आए अब फर्केर। है राति राति आमाले चाहिँ यता के गर्दै हुनुहुन्छ हौ कुन्नी? छोरी।
मम्मीलाई नसमाउनु त सानो, यहाँ मिल्दैन होला है, नमिल्ने। अस्ति भर्खरै लिपेको यस्तो देखिसक्यो।
खा खाएको
भएन।
हुन्छ भनेर त मैले
सानोलाई मकै खुवाउँदै गर्नु है, म यहाँ बस्छु एकछिन। मिल्यो त, मिल्यो त है। ल के को लागि भन्नु त रोटी चाहिँ?
खाजा
खाजा चाहिँ किन?
नानीलाई गाडीमा दिनु है सानो, भोक लाग्दा खाउनु। ए नानी जी
कालो गयो। अनि आमाले चाहिँ खाजाको लागि भन्नुहुन्छ यस्तो, भोलि बिहानै जान्छु नि त म, गाडीतिर खानुलाई हुन्छ, नानीलाई खाजा दिनुहुन्छ, खाजा खानुहुन्छ। यसो हिँड्दाखेरि रुम पुगेर पनि फेरि ठ्याक्क पुग्ने बेलामा कहिले हुन्छ हुँदैन खानेकुरा, त्यही भएर पुग्दाखेरि झ्याप्प झिकेर खानु मिल्छ भनेर सेलरोटी पकाउन लाग्दै हुनुहुन्छ। यसरी यहाँको बलिरहेको छ, धन धन सेलरोटी पाक्न आँटिसक्यो यहाँ, भन भन। कविता बच्चा जस्तो भइरहेको छु, बच्चाको आमा भएर म है छोरी कविता होइन कविता भनेको। उता हजुरआमाले चाहिँ मकै भुट्नु भएछ खानु भनेर यति दिन भएको थियो, खाँदैछ उनीहरूले पनि। अनि पढ्दैछ, इक्जाम चलिरहेको छ आजदेखि उनीहरूको चाहिँ, राम्रोसँग पढ, फेरि राम्रोसँग पढेन भने कुटाइ खान्छ। जाऊ ल, जाऊ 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 जाऊ। दादा बोलाउँछ उसले, दादाको होला फेरि नानीको। दादा दादा भन्छ, नभए बाबा बाबा भन्छ। काखा पढ्नु सानो, काखा का का खै मकै एकचोटि हालिदिउँ त, त्यो कचौरा नै। हेर्नु है हाम्रो लेकतिर चाहिँ एकदमै मिठो नै हुन्छ जाडो महिनामा त। अनि मकैहरू पनि यस्तो हुँदो रहेछ क्या। मुला खाएको यो कस्तो गन्ध आयो हौ घाउ। छैन तपाईँहरूलाई थाहा छ मुला खाएर फेरि पातेको भन्दा नि धेरै गनाउँछ कि यो मुला। मन त पर्छ तर के गरौँ, गन्ध आउँछ है बाहिरतिर खाएर हिँड्यो भने त ओहो यो मान्छेलाई त पातिरहेको छ कि क्या हो भन्छ होला, लाजै भन्नु।
छानो
अघि भर्खर थोरै मात्र खाएको थियो, कस्तो गन्ध आयो। अनि बेसीतिरको मकैहरू चाहिँ फुस फुस निस्किन्छ क्या, यस्तो सेतो फुलले फस फस हुने त्यस्तो खालको हुन्छ। अनि लेकतिरको चाहिँ कस्तो मिठो मिठो खालको हुन्छ क्या, त्यो भिन्नै नै हुन्छ, गुलियो गुलियो।
गुलियो हुन्छ नि,
अनि पिठो पनि कस्तो हुन्छ यहाँमा, नरम खाले हुन्छ, खस्रो खाले त्यस्तो हुन्छ क्या।
पिठो नरम हुन्छ,
त्यो मकैको ढेँडो पनि ऊ हुन्छ,
तिम्रो पानी छैन।
साह्रो र के भन्छ त,
Oh my
बेसीको
कमलो खालको।
God!
फुस्रो हुन्छ, लेकको नरम हुन्छ नि।
मलाई चाहिँ यहाँतिरको मकैको ढेँडो एकदमै मनपर्छ। अनि नरम खालको हुन्छ, अनि मिलिक जाने खालको, त्यही भएर
मिलिक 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 जानेर
मकै पनि छ, उखुहरू छ। म भोलि लाउनुपर्छ, उखु लानुपर्छ, मौसम लानुपर्छ, मटर लानुपर्छ। कालो उखु,
त्यो ठुली आमाले लान्ले, हामी उता मम्मीले लान्ले।
कालो उखु न त औषधि हुन्छ नि।
कालो होइन है, हिजो अस्ति मैले ल्याएको थिएँ ठुलो मौसम है,
खोइ त त्यो पनि छ त यहाँ, हामीले खाएकै त छैन।
यहाँनिर छ त नि। ठुलो मम्मी पनि माथि लानु अरे क्या दाईहरूलाई।
ल म चाहिँ यहाँ खानु पर्यो।
मुला छ,
मुलाको चाहिँ यस्तो पनि खानु मिल्छ है, पात पनि खानु मिल्छ है, एकदम पात पात भनेको पात,
मकै खाँदा लागि मुलाको हरियो साग
हरियो साग पात हेर्नु न, एकदम सफा छ, हेर्नु ल, मिठो हुन्छ। गुलियो रहेछ, अघि यसको थोरै खाएको थियो, कस्तो गन्ध आयो। ल बु, अँ गुलियो छ, खाउ न। लेखिरहेछ छोरीले पनि पढिरहेछ, हाई सानोले पढिरहेछ।
रोटी हाल्नु आँटिसक्यो।
ल ल ल तल तल जाऊ, म रोटी हाल्नु पर्यो।
के हुन्छ रे आमा भन्नु त अब?
देउतालाई चल्दैन नि त अनि म पनि अब माथि गएपछि त्यस्तै हो, देउतालाई चल्दैन। अब तिमी पनि पहिल्यै गएपछि अब यहाँ चल्दैन नि त। भयो जाउँ, हामी पनि माथि माइत जाँदा त्यस्तै हो, तिमीहरू पनि माइत आउँदा त्यही हो।
है त्यस्तै हो,
पाकेपछि देउतालाई राखेपछि त हुन्छ, सबै तल जाऊ।
त्यही हो, त्यही हो। कस्तो कस्तो छोरी मान्छेको जिन्दगी।
अब केलाई बस्नु त अनि यहाँ तेल उठिदिन्छ नि त अनि
अब अहिले हेर न, अहिले अब तिमी त्यहाँ चलिरहेछ, उसले हामीको सेल पनि चल्छ, सबै चल्छ देउतालाई। अनि ऊ पनि बिहे गरेर गयो भने देउतालाई उसले हालेको सेल पनि चल्दैन कि हाल्दै सेम।
भए पनि केलाई बस्नु, तेल तल तल जाऊ, सबै नानी पनि हुन्छ।
आऊ तिमी पनि तलै आऊ, छोरी पनि आऊ, सानो आऊ, सानो आऊ। है अब हाम्रो चाहिँ यता आमाले सेल हाल्दै हुनुहुन्छ, म चाहिँ अलिक तल तलै भाग्छु।
Come, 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 baby, come.
के गर्नु अब देउतालाई चल्दैन बिहे गरिसकेपछि। यही घरमा हुर्क्यो, यही घरमा जन्म्यो। अब छोरी मान्छेहरू चाहिँ त्यस्तो हुन्छ कि बिहे गरेर अन्त गइसकेपछि देउतालाई नचल्ने जिन्दगी के हो, देउतालाई चल्ने। अब यसरी तेलमा हालेको रोटीहरू चाहिँ फेरि फर्स्टमै देउतालाई नहालिकन खानु पनि मिल्दैन है आमा, केही पनि गर्नु मिल्दैन। त्यही भएर अनि त्यस्तो देउताको लागि त अब है घरकै मान्छेलाई हाल्नुपर्छ नि त। अब देउताको लागि फर्स्ट रोटी, त्यही भएर म अलिक टाढै बस्छु। तपाईँहरूलाई अहिले देखाउँछु है त कतिको हुन्छ। ऊ यसरी चढाउनु पर्छ, थाल्नुपर्छ भूत देउताहरूलाई। ल मेरो सानो पनि मसँगै छ है सानो। ल है सेल, अब आमाले सेल हाल्दै हुनुहुन्छ। मलाई त खासै राम्रो हाल्न आउँदैन। ल आमाले सेल हाल्नुभयो, वाउ कस्तो राम्रो। मेरो चाहिँ हातै सानो छ अनि मैले पनि गोलो नै हाल्छु हाल्न त, तर सानो वाला हुन्छ क्या मेरो चाहिँ, डोलो ठुल्ठुलो बन्दैन कि हात सानो भएर, अलिक कमजोरी भएर चाहिँ सेलरोटी बनाउनको लागि कमजोरी भइरहेको छु म। ल यस्तो भयो, मलाई पनि खाँदैछु म। अब म चाहिँ भोलि जाँदैछु, फर्किँदैछु काठमाडौँ। अनि म यहाँ आएर पनि बसेर पनि 9-10 दिनै भइसक्यो। अनि भोलि चाहिँ जाँदैछु आमा। तपाईँलाई चाहिँ अनि कतिको याद आउँछ नातिनीको?
आइहाल्छ नि, याद आउँदैन त, त्यत्रो दिन बस्यो अनि माया लाग्छ नि त। अनि 2-4 दिनसम्म त अब याद आउँछ नि त, अनि सम्झिरहेको छ। लु त्यही भएर नानीलाई खाजा पकाउने, गाडीमा चढेपछि अब उही कोठामा पुग्ने बेला मात्रै खाना पाउँछ, चाउचाउ खाँदैन नानीले, नानीले चाउचाउ खाँदैन। त्यही भएर गाडीमा रोयो भने एक दुईवटा टक्क टुक्रो गरेर पारेर दिनु। कोठामा पुगेपछि अब जाने बित्तिकै न ज्वाइँले पकाउँछ पकाउँदैन, सिधै पुग्छ नि माथि नै।
अनि त्यो 9 बजेको गाडी त कस्तो सिधै उता नै जान्छ भनेको होइन? खाजा साजा त नै खान पाउँदैन भने।
त्यही भएर त खाजा पकाएको नि, नत्र केलाई पकाउनु त, सङ्क्रान्ति होइन यो, के होइन यो, अब खाजा खानको लागि हो नि।
म निकालेर दिन्छु अब।
सङ्क्रान्तिमा पनि पकाउनुपर्छ, सङ्क्रान्तिमा पनि पकाएर खानुपर्छ, तरौल ल्याउनुपर्छ।
तर म अब सङ्क्रान्तिमा आउन भ्याउँदिनँ पो, अब अहिले आएर त्यत्रो बसेँ, अब म सङ्क्रान्तिमा आउँदिनँ।
सङ्क्रान्ति पकाउने हो, तरुल पकाउने हो, खाने हो। उहिले जस्तो आलु पकाउने छैन,
आलु
अनि उहिले जस्तो आलु पकाउने फापर छैन, रोटी पकाउने खाने। भोलि राम्रोसँग जाऊ, कोठामा पुगेपछि खाजा निकालेर खाऊ, यो सेलरोटी ज्वाइँलाई दिनु, बाँडेर खानु, सासु ससुरालाई सबै मिलेर खानु।
जहिले पनि दिनु भनेको
ज्वाइँले न त्यत्रो दिन बस्यो भने कराउँछ कि, नकराउनु, चुप भएर बस्नु,
कराउनु हुन्न, जहिले नै पठाउनु भएको हो कि किन कराउनु त, अब बस्नु भनेर।
मिलेर बस्नु, खानुपर्छ, बस्नुपर्छ। मान्छेको कुरो सुन्नु हुँदैन, आफ्नो काम गर्नुपर्छ। मान्छेको कुरा एउटा कानले सुन्ने, एउटा कानले पठाउने, केही कुरा नसुन्ने। अब मान्छे घर गएपछि त्यही हो, कुरो सुन्नु हुँदैन, आफ्नो काम गर्नुपर्छ, खानुपर्छ, कुरो सुन्नु हुँदैन मान्छेको। मान्छेले के के भन्छ, मान्छेले यता उता कुरा लाउँछ, केही कुरो सुन्नु हुँदैन।
कसको सुन्नु
घरको अब त्यो बहिनी दुईटा छ, सासु ससुरा राम्रोसँग हेर्नु, भएकोसम्म खाने हेर्ने बस्ने त हो नि, के काम छ त तिमीहरूको?
ताली बजाऊ। कहाँ झुन्डिन आएको के बुनु?
मान्छे कुरा यस्तो गर्ने उस्तो गर्ने कुरा नसुन्ने मान्छेको
ल ल ल ल ल।
ल ल
राम्रोसँग बस्ने, खाने, छिटो
ल ल, अब भोलि गएपछि सबभन्दा बढी रुने याद आउने भनेको उसलाई आउँछ, ऊ चाहिँ रुन्छ,
मुख पकाउने। उसको सानो सानो आन्टी छ नि, उसको याद आउने 2-4 दिनसम्म याद आयो भन्छ।
नानीको याद आयो है भन्दै 3-4 दिनसम्म रुन्छ ऊ, हेर्नु ल।
त्यहाँबाट त बिर्सिन्छ, फोन गरिहाल्छ नि, माथि पुगेपछि फोन गर्नु,
भिडियो कल गर्ने, नानी हेर्ने भनेर रुन्ने चाहिँ ऊ नै हो है एकदम।
भिडियो कल गर्नुपर्छ, नानी हेर्ने,
है सानो, तिम्रो अरूले एकदम मिस गर्छ नि भोलि देखि अब।
मकै त हो न सुङचा कल फेरि।
माथि पुग्ने बित्तिकै फोन गर्ने, है सानो अनि माम भनेर बोलाउनु।
सुङचा कल फेरि।
हाँस हाँस खोइ
मम्मीले के रे खाना?
भोलि माथि पुगेपछि माम म पुग्यो है भन्नु। हाँस
सानो न मोबाइलमा तानेको तानेको।
छोरी फोन गर्नु भने अनि पानी नि त
लाई सेल चाहिँ यति भयो।
सानो छ नि।
सेल हेर्नु, सेल छोरी, सेल आमा। अहो, ऊ त खुसी भएर त जिब्रो बजायो आइरहेछ।
छोरीको खाजाको लागि सेल, छोरी खाजाको लागि सेल, ऊ कति खुसी, आम्मा
सानो आमा गर्ने हो, ल आमा गर्नु त।
खुसी छ है मेरो सानो। ऊ
गुलियो भएर उसले कि सेलमा चिनी हालेको छ नि त, अनि गुलियो भएर चाहिँ उसले खान खोजिरहेको छ। ल यसरी खानु हो कि सानो? हो लु लुखा छोरीलाई त। ल है, यस्तो बस्नुहुन्न, आऊ छोरी, यहाँ त छो गर्नुहुन्न नि नाङ्गोमा त। मेरो सानोले सेलरोटी खाँदैछ। अनि आजको भ्लग चाहिँ है म चाहिँ है अन्त्य गर्न चाहन्छु।
यसो हेर्नु भ्लग चाहिँ भन्छु म।
राति राति नै भ्लग नै भन्छ
लाग्न नि हुन्न।
आमाले चाहिँ अशुद्ध बोल्यो भन्छ कि मैले भ्लग भन्नु भनेर भ्लग नै भन्छ नि त, त्यही भएर। अनि म चाहिँ राति राति अन्त्य गर्दैछु। भोलि चाहिँ भोलि नै बनाउँछु, स्टार्ट गर्नेछु बिहानैदेखि। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Thank you so much सबैजनालाई, बाई बाई।